ल, हामी चाहिँ अहिले सुटिङमा छौँ मुस्ताङमा। आजको लागि हाम्रो प्याकअप भएको छ र अहिले चाहिँ हामी सुटिङ सकेर यहाँ अन्तिममा पलजी यहाँ जाडोले यहाँ बस्नु भएको छ। तपाईँको सकिरहेको छ?
अति जाडो आज, हिउँ पर्दैछ माथिबाट, स्नोफल हुँदैछ। त्यो हिउँ जमेर दारीको यहाँ हेर्दै कानमा
ल, हेर्नुहोस् त। ल।
र हामी आँसु बनी नखस कहिले नि भन्ने सुटिङमा छौँ, मुस्ताङमा छौँ। हिउँ परिरहेछ, रमाइलो पनि भइरहेछ, जाडो पनि भइरहेछ, त्यही हो।
ए, गाह्रो छ है।
सुटिङ।
अभिनेता पल शाह एक वर्षपछि औपचारिक रूपमा आफ्नो काममा फर्किएका छन्। हिमाल पारीको जिल्ला मुस्ताङमा बिहिबार एक म्युजिक भिडियोको छायाङ्कन सुरु भएको छ, जसमा पल फिचर्ड भएका छन्। एक वर्षको कारागार बसाइपछि गत फागुन 15 गते पल शाह रिहा भएका थिए। रिहा भएपछि यो उनको पहिलो साङ्गीतिक प्रोजेक्ट हो। फेसबुक मार्फत एक तस्बिर सेयर गर्दै पल शाहले मुस्ताङमा गीतको छायाङ्कन भइरहेको जनाएका छन्। आँसु बनी नखस कहिले नि बोलको उक्त गीतको छायाङ्कन सेटमा पल एक मोडलसँग देखिएका छन्। रिहा भएपछि पहिलो सुटिङ हो, पल निकट सङ्गीतकर्मी योगेश काजीले बताएका छन्। छायाङ्कनको हिसाबले यो पहिलो म्युजिक भिडियो भए पनि युट्युबमा रिलिजको आधारमा चाहिँ तिमीलाई हेर्ने बानी पर्योको फिमेल भर्जन पहिलो हुनेछ। पलले हालै रुकुम महोत्सवको क्रममा गत वर्ष रिलिज भएका पुष्पन प्रधानद्वारा गाइएको उक्त हिट गीतको दोस्रो सिक्वेलबाट आफू काममा फर्कन लागेको पनि बताएका थिए। निर्माण कम्पनी केन्द्र मोसनसँग पलले यसअघि केही हिट गीतहरूमा पनि सहकार्य गरेका छन्।